स्वागत छ। कार्यक्रम फिल्मी फ्रेममा उपस्थित भइसकेको छु म बसन्तराज रिजाल। कार्यक्रम फिल्मी फ्रेममा हामी चलचित्र क्षेत्र र त्यससँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी साक्षात्कार गर्छौँ। उहाँलाई कार्यक्रम फिल्मी फ्रेममा स्वागत गरौँ। ओलीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अनि के छ कार्यव्यस्तता, के गर्दै हुनुहुन्छ?
म अहिले चाहिँ आफ्नै गीतहरूको लागि स्टुडियोमै काम गरिरहेको छु।
हजुर।
त्यही।
यहाँ कहाँ जन्मिनु भयो?
जन्मेको त सिक्किम।
सिक्किममा है। अनि सिक्किममा जन्मेको मान्छे कसरी नेपालमा आइपुग्नुभयो तपाईँ?
मेरो चाहिँ एक्चुली म 10को फाइनल दिएर बसेको थिएँ। अनि मेरो सानो मम्मी चाहिँ यहीँ हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ त्यही भेकेसनको टाइममा चाहिँ किन यहाँ बस्ने भनेर ल्याउनु भएको खासमा।
हजुर।
अनि आएपछि त्यही रिलेटेड, म्युजिक रिलेटेड मान्छेहरू भेटाएँ होइन। अनि त्यसपछि त्यही फिल्डबाट नै म यहीँ अल्झेको अल्झेकै भएको।
अनि म्युजिक फिल्डमा चाहिँ जस्तो कति वर्षको उमेरदेखि यहाँ लाग्नुभयो?
म लागेको त खासमा प्रोफेसनली लागेको चाहिँ त्यही 11 to 10 years भयो। त्यही हो, त्यति वर्ष।
जस्तो यो गाउने कुरामा चाहिँ यहाँ केबाट प्रभावित हुनुभयो? घर परिवारमा त्यस्तो गीत गाउने मान्छेहरू हुनुहुन्थ्यो कि?
मेरो चाहिँ मम्मी ड्याडी सबै गाउने घरमा होइन। मेरो जस ब्याकग्राउन्डै सिङ्गर हुनुहुन्छ सबैजना। सो घरबाट नै म चाहिँ इन्सपायर भएको हो। ड्याड ममहरूले हाम्रो बेलुकाको चाहिँ एकदमै इन्भाइरोमेन्टै साँझ परेपछि गाउनु पर्ने नै हाम्रो चाहिँ एकदम उनी थियो कि नियम जस्तै घरको।
हजुर।
बेलुका 4 बजीबाट उता चाहिँ एकदम गीत गाएर बस्नुपर्ने, एटलिस्ट 2-3 आवर्स चाहिँ त्यसरी गीत गाउनु बस्नुपर्ने हुन्थ्यो। त्यही भएर त्यसरी नै म इन्सपायर हुँदै हुँदै आएको। ड्याड।
जस्तो चाहिँ तपाईँ भारतको सिक्किममा जन्मिनु भयो होइन, अहिले विगत 14 वर्षदेखि चाहिँ यहाँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ यहाँ लागिरहनु भएको छ।
हजुर। हजुर।
मतलब नेपालमै गाउनको लागि चाहिँ के कुराले प्रेरित गर्यो?
नेपालमा चाहिँ मैले भन्नुपर्दा प्लेटफर्महरू धेरै देखेर हो होइन। हुन त इन्डियामा पनि छ, तर अब मेरो फर्स्ट स्टेप नै मैले काठमाडौँबाट स्टार्ट गरेको भएर चाहिँ यहाँ मैले प्लेटफर्महरू धेरै देखेँ, अपर्च्युनिटिजहरू धेरै देखेँ। त्यही भएर पनि यहाँबाट केही हुन्छ कि भनेर चाहिँ हो।
जस्तो यहाँको चाहिँ अब नेपालका गायक गायिकाहरू चाहिँ अब भारतमा जाने क्रम छ, गइरहनु भएको छ होइन।
हजुर, हजुर, हजुर,
तपाईँ चाहिँ त्यत्रो ठुलो उद्योगमा नगएर नेपालमा चाहिँ आउनुको कारण के रह्यो?
हजुर।
के कुराले चाहिँ यहाँलाई नेपालमै रहेर नेपालकै गीत सङ्गीतमा रमाउँ जस्तो लाग्यो?
फर्स्टमा त एउटा आफ्नो आफ्नोपन हुन्छ होइन, यहाँ अब आफ्नो भाषा मिल्ने, मन मिल्ने, त्यो भएर पनि कम्फर्टेबल फिल भएर पनि मैले चाहिँ यहाँनिर रोजेको।
अब उता फर्किनुहुन्छ हुन्न?
त्यो फर्किने प्लानिङ त छैन, तर कामको लागि सायद जान्छु होला।
गीतहरू गाउने अफरहरू आयो भने यहाँ जानुहुन्छ?
जान्छु।
आज मसित निकै राम्रो गीत गाउने गायिका हुनुहुन्छ। त्यही गीतहरू पनि आज हामी यहाँबाट सुन्छौँ।
हजुर।
कुनै एउटा गीत छ भने प्लिज हाम्रो दर्शकको लागि।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। आज त्यति नै हुन्छ।
निकै राम्रो गाउनुहुन्छ तपाईँले होइन।
Thank you so much.
अब कति कति चलचित्रमा यहाँले गाइसक्नुभयो गीत?
मैले यस्तै लगभग 7-8वटा मुभिजहरूमा चाहिँ गएको छु।
अब के छ अब आगामी प्रोजेक्टहरू यहाँको?
प्रोजेक्ट अब फिल्मसहरूबाट त अहिले त्यो छैन होइन, अनि त्यही स्ट्रगल गर्दैछु। अब आफ्नो गीतहरू पनि गर्ने उसमा छु र गर्दै पनि छु, आफ्नै पर्सनल ट्र्याकहरू निकाल्दैछु र काम पनि भइरहेको छ स्टुडियोमा।
तपाईँ शास्त्रीय सङ्गीतको विद्यार्थी पनि होइन?
हजुर।
कति वर्ष अध्ययन गर्नुभयो?
मैले अध्ययन भन्नाले त्यसरी सिरियसली लागेर अब कुनै इन्स्टिट्युटै गएर चाहिँ मैले गरेको चाहिँ होइन होइन। मेरो चाहिँ मलाई भनेर मेरो ड्याडले चाहिँ घरमै गुरु बोलाइदिनु हुन्थ्यो। सो त्यसरी चाहिँ म सानोमा हो, त्यो पनि ठुलो भएपछि मैले गरिनँ। सानोमा म यस्तै 1-2 क्लासमा पढ्दाखेरि चाहिँ लगभग 2.5 जति, 2.5 इयर्स जति चाहिँ मैले गरेँ।
जस्तो यहाँ चाहिँ कुन चाहिँ नेपाली गायक तथा गायिकाबाट प्रभावित हुनुहुन्छ, को मनपर्छ यहाँलाई?
मलाई एकदमै मन परेको सिङ्गर भन्नुपर्दा अब अन्जु पन्त नै हुनुहुन्छ अनि बबिता मानन्धर, उहाँहरू मनपर्छ।
उता इन्डियामा चाहिँ?
इन्डियामा त मैले सुनेर सिकेर गीतहरू उठाउने चाहिँ अलका याग्निक अनि श्रेया घोषाल।
मैले कुनै हिन्दी गीत गाउनुहोस् भन्यो भने गाउनुहुन्छ यहाँले अहिले?
हुन्छ।
प्लिज।
बितना बिताई रहना, बिरहा के जाए रहना, भीगी हुई अखियों में राख बुझाई रहना, बितना बिताई रहना। Thank you.
निकै राम्रो स्वर, निकै राम्रो गाउनुहुन्छ हिन्दी गीत पनि होइन।
Thank you so much.
अब जस्तो इन्डियाबाट चाहिँ त्यस्तो अफरहरू आएको छ कि छैन त यहाँलाई गाउनको लागि?
छैन, सायद मैले कोसिस नै नगरेर होला, सायद मैले त्यतापट्टि अहिले फर्स्टमा अब यहाँ नै मैले अब गरौँ भन्ने एउटा इच्छा छ, अनि त्यसपछि चाहिँ हेर्नुपर्छ।
तपाईँलाई अब जस्तो नेपालमा 14 वर्षदेखि सङ्घर्षरत हुनुहुन्छ होइन, अब दर्जनभन्दा बढी चलचित्रमा पनि गीत गाइसक्नु भएको अवस्था छ।
हजुर
यहाँ आफै एउटा राम्रो लाइभ सिङ्गर पनि हुनुहुन्छ, गजल पनि गाउनुहुन्छ होइन।
हजुर हजुर।
जसरी नेपालमा गीत गाइरहँदाखेरि, सङ्घर्ष गरिरहँदाखेरि चाहिँ कस्तो अनुभव हुन्छ, के लाग्छ तपाईँलाई?
अनुभव
भनेको मतलब चाहिँ जस मैले राम्रै ठाउँ, सही ठाउँ छनौट गरे जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
कहिलेकाहीँ अब यस्तो हुन्छ, सिचुएसन अनुसार मलाई फिल हुने कुरा हो त्यो होइन। कहिलेकाहीँ अब राम्रो रेस्पोन्स आइरहेको हुन्छ, त्यस्तो हेर्दाखेरि चाहिँ अब ठिकै रहेछ जस्तो फिल पनि हुन्छ। अब कहिलेकाहीँ कन्डिसन त्यस्तै हुन्छ, अब जस्तै प्लेब्याकको लागि स्टुडियो लाइनमा चाहिँ अलिकति मलाई गाह्रो गाह्रै लाग्छ कि होइन। अनि कहिलेकाहीँ चाहिँ अब इन्भाइरोमेन्ट त्यस्तै भइदिन्छ, त्यो इन्भाइरोमेन्ट देख्दाखेरि चाहिँ गलत ठाउँ हो कि यो ठाउँ मेरो होइन कि जस्तो पनि लाग्छ। लाइभ सिङ्गिङ भनेको कस्तो भने अब आफ्नो आफ्नो अन्डरमा भइन्छ होइन, आफ्नो ठाउँमा बसेर गीत गाउनु पर्ने हुन्छ। त्यो भएर त्यो प्लेस चाहिँ कम्फर्टेबल लाग्छ केही हदसम्म। तर यो स्टुडियो फिल्ड, अब म्युजिक फिल्डको पनि छुट्टा छुट्टै छ नि त क्याटेगोरिजहरू होइन। अब एउटा लाइभ गजल भयो, अब अर्को स्टुडियो लाइन भयो, एउटा प्लेब्याक भयो, अब आफ्नो ट्र्याकहरू गर्ने भन्ने हुन्छ। र यो सबै कुरालाई हेर्दाखेरि चाहिँ गजल फिल्डलाई मात्रै हेर्दाखेरि यो त आफ्नो ठाउँमा गयो, गीत गायो आयो, आफ्नो केही त्यसमा ऊ लाग्दैन। तर यो फिल्डमा अब प्रोफेसनली यो स्टुडियो लाइनमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो फिल हुन्छ मलाई चाहिँ।
जस्तो 14 वर्षको अन्तरालमा अब सङ्घर्ष अहिले पनि गरिरहनु भएको छ, के कस्ता अप्ठ्याराहरू आए?
हजुर हजुर। अप्ठ्यारो त धेरै धेरै अप्ठ्यारो आएको छ होइन। कति गलत मान्छेहरूसँग पनि मेरो भेट भएको छ, अनि त्यहाँबाट पनि म अलिकति डरले भनौँ कि अब अलिकति इन्सिक्योर फिल भएर आफ्नो कम्फर्टेबल जोनभित्र बस्न म सकिनँ होइन। त्यो भएर पनि मैले ग्यापहरू पनि मेरो धेरै भएको छ यो फिल्डमा। र त्यही हो, मान्छेहरूको अलिकति गर्ने व्यवहारहरू चाहिँ मैले नराम्रै भेटेँ। र अर्को कुरा मैले के यसमा चाहिँ अप्ठ्यारो देखेँ भने यसमा चाहिँ फाइनेन्सियली पहिला आफू स्ट्रङ हुनु पर्दो रहेछ भन्ने कुरा पनि मैले त्यो फिल गरेको छु र त्यो कुराहरूबाट चाहिँ मलाई गाह्रो भएको छ।
यो गीत सङ्गीतभन्दा बाहेक अरू के गर्नुहुन्छ?
यो बाहेक अरू जे गरे पनि म आर्ट फिल्डमै छु। मैले डान्स पनि सिकेको हो, क्लासिकल डान्स मैले ट्रेनिङै लिएर 1 इयरको चाहिँ गरेको, त्यस्तो भास्ट त सिकेको छैन, तर बेसिक नलेज छ डान्समा, अनि अरू क्रिएटिभ कामहरू चाहिँ गर्छु।
जस्तो यहाँ आफैमा एउटा राम्रो गायिका पनि हुनुहुन्छ होइन, र राम्री गायिका पनि हुनुहुन्छ। यहाँ नायिकाको चाहिँ अफर आएको छ कि छैन त यहाँलाई?
धन्यवाद। धेरै वर्ष अगाडि चाहिँ आएको थियो। अब त्यो बेला त झन् मैले कन्ट्र्याक्ट साइन गरेर सबै स्टोरीहरू हेरेर सबै त्यो भएको थियो एक टाइममा होइन। त्यो कति 5-6 वर्ष अगाडिको कुरा होला। अनि त्यो बेला त अलिकति फिजिकली फिट पनि थिएँ, एपिरियन्स पनि राम्रो थियो, तर त्यो खै के के यतिकै यतिकै हराएर गयो त्यो।
अहिले पनि राम्रै हुनुहुन्छ।
Thank you so much.
Okay एनीजी, अब एकचोटि फेरि हामी गीत सङ्गीततर्फ नै लागौँ न है। यहाँ राम्रो गजल सिङ्गर पनि हुनुहुन्छ, एउटा कुनै गजल पनि जाओस् न।
गम का खजाना तेरा भी है, मेरा भी, ये नजराना तेरा भी है मेरा भी, गम का खजाना तेरा भी है मेरा भी।
निकै राम्रो, निकै गीत गाउनुहुन्छ यहाँले।
धन्यवाद।
जस्तो एउटा छ नि, अब यो कलाकार सिङ्गर भनेको चाहिँ एकदम दुःखबाट चाहिँ सिर्जित हुन्छन् होइन। अब उहाँहरूले स्ट्रगल गरिसकेपछि एउटा लेभलमा पुगिसकेपछि अरूको लागि चाहिँ वाउ भन्ने हुन्छ होइन। निकै सङ्घर्ष, निकै चाहिँ कथा व्यथाहरू हुन्छन्। जस्तो यहाँलाई चाहिँ कस्तो लाग्छ, के फिल गर्नुभएको छ as a singer?
As a singer अब सबैको एउटै कन्डिसन त हुँदैन होइन। कसैको लागि चाहिँ एकदम मैले पनि सुनेको अनुसार एकदम पीडा परेपछि त्यो भावहरू फुट्छन्, अब गीतहरू लेख्ने गीतहरू गाउने हुन्छ भन्छ। मेरो केसमा चाहिँ अब हामी चाहिँ कस्तो भने फ्यामिलीबाट नै एउटा जिनमै त्यो एउटा गाउने छ जस्तो लाग्छ मलाई। गड गिफ्टेड पनि हुनुपर्छ एउटा त। अझ दुःख आयो आफूलाई त्यो भयो भन्दैमा अब गीत गाइहाल्नु आउने भन्ने पनि हुँदैन होइन। र मेरो चाहिँ त्यो जिनमा भयो। र अनि अर्को मैले चाहिँ मेरो ड्याड ममको एउटा इच्छा पनि त्यसलाई फलो गरेर पनि मैले चाहिँ अगाडि बढेको त्यसरी।
जस्तो एनर्जी छ नि, कुनै कलाकार कुनै सिङ्गरको चाहिँ कुनै चाहिँ भूगोल हुँदैन होइन, कुनै सिमाना हुँदैन होइन।
हजुर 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 हजुर
जस्तो यहाँ एउटा राम्रो सिङ्गर हुनुहुन्छ, जस्तो भारतको सिक्किममा जन्मेर चाहिँ यहाँ नेपालमा आएर चाहिँ गीत गाइरहनु भएको छ।
हजुर।
यहाँका यो क्षेत्रका मान्छेहरूले चाहिँ यहाँप्रति हेर्ने व्यवहार चाहिँ कस्तो छ?
त्यो त उहाँमा डिपेन्ड हुन्छ, उहाँले कसरी। मैले फिल गरेको कुरा चाहिँ कतिले राम्ररी पनि हेरेर हुन्छ होइन। एक त कस्तो भने मेरो अलिकति सङ्गत त्यस्तो धेरै पनि छैन, सर्कल धेरै छैन होइन। म एकदमै लिमिटेड मान्छेहरूसँग नै कुरा गर्ने अथवा सङ्गत गर्ने गरेको छु। र त्यो लिमिटेड त्यो सर्कलभित्र मलाई हेर्ने मलाई जज गर्नेहरू त अब राम्रै नै छ अभियसली, तर बाहिर चाहिँ अलिकति अब त्यो त मान्छेको सोचमा पनि डिपेन्ड हुन्छ। कतिले गीत गाउने हो भनेर त्यो नजरले अब अर्कै नेगेटिभ वेमा पनि हेरेर हुन्छ भने कसैले चाहिँ एउटा कलाकार हो, एउटा आर्टिस्ट हो भनेर इज्जत पनि गरेर हुन्छ। त्यो छुट्टा छुट्टै मान्छेको छुट्टा छुट्टै नजर अनुसारै हेर्छ होला।
जस्तो बाहिरबाट आएको भन्ने बित्तिकै अलिकति हेर्ने दृष्टिकोणमा केही फरक पाउनुहुन्छ कि के छ?
हजुर, जस्तै मैले फरक चाहिँ पाएको छु त्यो कुरामा चाहिँ। त्यो कस्तो भने एउटा इन्डियन भनेर फेरि हाम्रो कस्तो हुन्छ भने अब सानैदेखि एउटा इन्डियन एउटा बलिउड गीतहरू, अब क्लासिकल मतलब यो इन्डियन जनरको गीतहरू होइन सुनेर हुर्केको भएर अब हाम्रो त्यो मनमुटुमै त्यही बसिसकेको हुन्छ नि त होइन। अब नेपाली गीतको माया भन्ने त आफ्नो ठाउँमा छँदैछ, तर त्यो एउटा बानी भन्ने कि त्यो एउटा आफ्नो खुनमै त्यो भएको भएर अब त्यो अब हाम्रो स्टेज पर्फर्मेन्सहरू गर्दाखेरि अब हाम्रो नाइट गजलमा त धेरै जस्तो हिन्दी पनि गीत गाइन्छ, म्याक्सिमम् त हिन्दी नै गाइन्छ। त्यो हुँदाखेरि चाहिँ मलाई कति ठाउँमा खालि हिन्दी गाउने खालि हिन्दी गाउने भन्ने एउटा के भन्ने एउटा दोष भनौँ कि एउटा नराम्रो वेमा त्यो तरिकाले मलाई धेरैचोटि सुनाएको पनि छन् होइन। तर अब मलाई चाहिँ एउटा एज एन आर्टिस्ट हेर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्दैन। त्यो इन्डियाबाट आएको हुँदैमा त्यो इन्डियन गीत गाएँ, इन्डियाको गीत गाएँ भन्दैमा, हिन्दी गीत गाएँ भन्दैमा त्यो एउटा हिन्दी गीतलाई मात्रै माया गरेँ भन्ने पनि हुँदैन। मैले हेर्दाखेरि चाहिँ म्युजिकको चाहिँ खासमा ल्याङ्ग्वेजै हुँदैन खासमा भन्ने हो भने, जुन गाने हिन्दी इङ्ग्लिस गाऊ जे गाऊ त्यो हुन्छ, तर त्यसरी भेदभाव चाहिँ गरेको छ मलाई चाहिँ।
हुँदैन हुँदैन। ओके, यहाँले गाउनुभएको चलचित्रको कुनै गीत एउटा फेरि?
मेरो फेभरेट गीत चाहिँ अब किनभने आइटम सङ्ग्सहरू मैले अब हुन त मेरो जनरको नभए पनि मैले गाउनु परेको भएर मैले गीत गाएको थिएँ, त्यसैले त्यो मेरो टेस्टको भएन होइन। त्यही भएर मलाई कान्छी मट्याङ ट्याङको त्यो पोखिदेऊ न भन्ने गीत चाहिँ एकदम मनपर्छ, त्यो म सुनाउँछु। पोखिदेऊ न तिम्रो माया बरसात सारी, अङ्गालोमा बाँधिदेऊ न जुनी जुनी भरी, अङ्गालोमा बाँधिदेऊ न जुनी जुनी भरी।
ओके, अब जस्तो यहाँलाई देख्दाखेरि होइन, बाहिरबाट हेर्दाखेरि चाहिँ यो मान्छेले यस्तो खालको, यो मान्छेको यस्तो टाइपको भोइस होला भनेर हामी अनुमान गर्न सक्दैनौँ।
हजुर हजुर
तर यहाँले गीत गाइसकेपछि चाहिँ लाग्छ कि कुनै पुराना गायक गायिकाहरूसँग चाहिँ अलिकति मेल खाने टाइपको होइन, लता मङ्गेशकर टाइपको होइन चाहिँ त्यस्तो मैले अनुभव गरेँ।
हजुर। वाह, हजुर हजुर।
अरूबाट पनि यो कुराहरू, यो प्रतिक्रिया पाउनु भएको छ यहाँले?
प्रायः त्यस्तै भन्नुहुन्छ भन्न चाहिँ, तर आफूलाई चाहिँ अब त्यो फिल हुँदैन होइन। तर सायद त्यो बेस हामीले सिक्दाखेरि र सुनेर त्यो सानैदेखिकै सुनेर आएर आफूमा पनि त्यो अलिकति आएको होला कतै न कतैबाट, तर मलाई चाहिँ लाग्दैन, भन्न चाहिँ भन्छु।
भन्छन् है, निकै राम्रो गाउनुहुन्छ तपाईँ होइन।
हजुर, thank you.
अब जस्तो चाहिँ अब नेपाली चलचित्रका निर्माताहरूले चाहिँ अब यहाँलाई अब आगामी फिल्महरूमा काम गर्ने कुरामा चाहिँ के भन्नुहुन्छ? कोही कसैसँग फिल्मको लागि चाहिँ अब कुराकानी भइरहेको अवस्था हो?
कुरा मात्रै भइरहेको अवस्था छ।
या
लास्ट इयरदेखि नै भएको होला सायद, अब अहिले त नाम नलिउँ होइन, उहाँले कुरा चाहिँ गर्नुभएको छ अब प्रोजेक्ट।
हुन त बिचमा यो कोरोनाको कारणले गर्दा पनि त्यति फिल्महरू बनिरहेको अवस्था छैन, त्यो कारणले पनि होला।
हजुर, त्यो कारणले पनि होला।
भनेपछि नेपाली चलचित्र उद्योगका चाहिँ फिल्म निर्माता निर्देशकहरूसँग चाहिँ यहाँको राम्रै चिनजान छ, के छ?
राम्रो निर्देशकहरूसँग भन्दा पनि मेरो चाहिँ म्युजिक अरेन्जर, म्युजिक कम्पोजर दाईहरूसँग चाहिँ कन्ट्याक्ट छ होइन।
हजुर
उहाँहरूले भन्नु चाहिँ भएको छ हामी स्टार्ट गरेपछि सँगै काम गर्नुपर्छ भनेर कुरा चाहिँ भइरहेको हुन्छ।
हजुर। अब के छ यहाँको सोचाइ?
अब मेरो सोचाइमा अब धेरै अरूको भर गरेर पनि नहुँदो रहेछ होइन, आश गरेर पनि नहुँदो रहेछ। मैले अब आफ्नो टाइममा त्यो टाइममा सोच्थेँ, अब जसरी मलाई जुन मेरो गीतहरू गाउँदाखेरि जस्तो रियाक्टहरू गर्नुहुन्थ्यो, जस्तो रेस्पोन्स मैले पाउँथेँ, त्यो अनुसार अब भोइसमै पनि अब जजेसहरूले चाहिँ प्लेब्याकको लागि सुटेबल भोइस हो, उहाँको त स्वर चाहिँ अब स्टुडियोमा जाँदा राम्रो हुन्छ, मुभिजमा जाँदा राम्रो हुन्छ भन्नुहुन्थ्यो होइन। त्यो हेर्दाखेरि चाहिँ मलाई आश लाग्थ्यो कि अब केही हुन्छ होला, अब बोलाउँछन् होला स्टुडियोबाट पनि, अब फिल्महरूबाट जस्तो लाग्थ्यो। तर त्यो सब नदेख्दाखेरि चाहिँ अब चाहिँ आफ्नै गर्नुपर्छ होला जस्तो फिल भएकोले गर्दाखेरि चाहिँ अब आफ्नै गीतहरूमा मात्रै फोकस गरिरहेको छु र त्यही हो।
अब यति राम्रो गायिकालाई पक्कै पनि यो कार्यक्रम हेरिसकेपछि बोलाउनुहुन्छ होला, हामी आशा गरौँ।
हजुर, आशा गर्छु म पनि।
यहाँको बिहा भयो?
हजुर, किनभने म एकदम सानो एजमा बिहा भएको एक त होइन, त्यो बेलामा लभ भनेको के ल यो त्यो मलाई केही थाहा पनि थिएन होइन, म अननोन थिएँ। त्यो हिसाबमा त्यो स्टाइलमा चाहिँ मेरो बिहा भएको कि खासमा।
ए ओके ओके ओके।
हजुर।
जस्तो अब यो क्षेत्रमा लागिसकेपछि चाहिँ अब बिहा भएका कुराहरू कतिपयले लुकाउँछन् होइन, अब काम गर्ने कुरामा चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने सोचाइ राख्छन्, के लाग्छ तपाईँलाई?
म चाहिँ अब त्यस्तो डिपली सोचेको छुइनँ यो कुरालाई होइन। मलाई सल्लाहहरू दिने, सुझावहरू दिने मेरो वेल विसर्सहरूले कतिले चाहिँ भन्नुहुन्छ सकेसम्म सिक्रेट राख्दा हुन्छ भनेर, तर म चाहिँ ट्यालेन्टलाई नै धेरै अलिकति मैले प्रायोरिटी दिएर हो कि यस्तो कुराले फरक पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
हुन त बिहा गरेर आइसकेपछि नै मान्छे कति इस्टाब्लिस हुनुभएको छ होइन, कति दर्शकहरूले मन पराउनु भएको छ, राम्रो काम गर्दै जानु भएको छ होइन।
हुनुभएको छ हजुर,
बिहाको कारणले चाहिँ कुनै छेक्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
लाग्दैन। मलाई पनि त्यस्तै लाग्छ हजुर। आफूमा त्यो ट्यालेन्ट राम्रो छ भने हामी गीत गाउने भनेको त मान्छेलाई इन्टरटेन गर्ने हो नि त खासमा होइन। आफ्नो स्वर आफ्नो गीतले चाहिँ कसैको मन छुओस्, मनमुटु छुओस्, कसैलाई त्यो गीत मैले के गाउँदैछु त्यो गीतले त्यो गीत उहाँसम्मको त्यो उसमा जाओस् जस्तो फिल हुन्छ क्या मलाई। त्यति भए पुगिहाल्यो नि, त्यो बिहा गरेर के हुन्छ नगरेर के हुन्छ, मलाई यो कुरा चाहिँ एकदम वाहियातै लाग्छ।
अब जस्तो यहाँलाई गीत सङ्गीत के जस्तो लाग्छ?
मेरो लागि गीत सङ्गीत मेरो पर्सनल भ्यूको लागि त म छु गीत छ, गीत छ म छु हुन्छ कि, गीत छ त्यसैले म छु जस्तो फिल हुन्छ मलाई चाहिँ। मेरो लागि चाहिँ लाइफ नै हो गीत, किनभने एक्लो होस् चाहे भिडमा होस् चाहे जहाँ जे गरेर हुन्छ गीत सधैँभरि मसँगै हुन्छ होइन। त्यही भएर गीत चाहिँ साथी जस्तो हो मेरो लागि चाहिँ।
ओके, फेरि एउटा गीत, नेपाली कुनै गीत।
ओहो साल खुसी पार्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। यति
वाउ, आज हामीले यहाँलाई चाहिँ मैले बढी मात्रामा गीत गाउन लगाइरहेको छु।
हजुर।
यहाँ स्वयं एउटा राम्रो सिङ्गर हुनुहुन्छ होइन। अब कतिपय सर्जकहरूले यहाँलाई नदेख्नु भए पनि हुनसक्छ, नचिन्नु भए पनि हुनसक्छ होइन।
यहाँको जुन स्वर
हजुर
राम्रा राम्रा सर्जकहरू ठाउँमा नपुगेको पनि हुनसक्छ होइन, हाम्रो कार्यक्रमको माध्यमबाट यहाँको स्वर त्यो ठाउँमा पुग्यो भने यहाँलाई अझ अगाडि बढ्ने एउटा बाटो खुलोस् भन्ने सोच नै हाम्रो हो होइन।
हजुर हजुर।
माया के जस्तो लाग्छ यहाँलाई?
माया चाहिँ के भन्दाखेरि, माया के भन्ने, मेरो लागि त माया भनेको चाहिँ एउटा राम्रो साथी हो, जसले चाहिँ अब साथ दियोस् होइन। माया भनेर धेरै कुराहरू आउँछ नि त आजकल त, र एउटा पिँजडामा राख्नु खोज्ने माया पनि हुन्छ। मेरै मात्रै होस्, मैसँग मात्रै रहोस्, कसैले नहेरोस्, कसैले नदेखोस्, कसैसँग नहोस्, कसैसँग बोल्दा नबोलोस् भन्ने टाइपको माया पनि हुँदो रहेछ। मेरो लागि चाहिँ माया चाहिँ यसो खुल्ला होस् कि, लाइक हुन्छ नि फिल्मी डायलग जस्तो सुन्ने होला, तर मैले फिल गरेको कुरा चाहिँ आजाद पन्छी जस्तो होस् जस्तो लाग्छ क्या माया चाहिँ। किनभने त्यो माया आफ्नो हो भने जता जहाँ दिनभरि जहाँ जे जसरी उडे पनि फर्केर त्यही घरमा आउने हो नि त। त्यसरी चाहिँ म हेर्छु कि मायालाई।
भनेपछि यहाँको सोचाइ अनुसार होइन, जुन यहाँले खुला माया चाहन्छु भनिरहँदाखेरि चाहिँ त्यो टाइपको माया पाउनु भएको छ यहाँले?
हजुर हजुर। पाएको छु होला।
हुन त अब मायाका पनि अब सम्बन्ध अनुसारका होइन मायाका परिभाषा हुन्छन् होइन, बुवा आमासँग आफ्नै मायाका परिभाषा हुन्छन् होइन, साथीभाइसँग आफ्नै मायाका परिभाषा हुन्छन् होइन, श्रीमानले श्रीमतीलाई गर्ने, श्रीमतीले श्रीमानलाई गर्ने होइन, त्यो बेग्लै किसिमका मायाहरू हुन्छन्।
हजुर आफ्नै। हजुर हजुर मेरो हुन्छ।
जे समग्रमा खुला रूपको माया सबैबाट यहाँले पाउनु भएको छ।
हजुर पाएको छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन।
हजुर
अब मैले चाहिँ केही कुरा सोध्न छुटाएको, यो कुरा चाहिँ मैले भन्न पाएँ भने अझ मेरा दर्शकका लागि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने त्यस्ता केही छन् भने यहाँले राख्न सक्नुहुन्छ।
गीतहरू आउँदैछ, फलो गरिदिनु होला, हेरिदिनु होला।
हजुर।
र अघिको बिचमा तपाईँले क्वेसन उठाउनु भएको थियो नि, जुन भेदभावको, इन्डियन गीत, यो गीत ऊ गीत, मैले प्रायः जस्तो इन्टरभ्यू अरू इन्टरभ्यूहरूमा पनि भनेको छु कि यो कुरा चाहिँ त्यही हो, भेदभाव नगरिदिनु होला। लाइफमा पनि कतिचोटि गीतहरू गाउँदाखेरि, हिन्दी गीत गाउँदाखेरि कमेन्टमा एकदमै हिन्दीको मैले एउटा वर्ड गीत गाउनु पाउँदैन, भर्रै कमेन्ट आइसक्छ कि धोती गीत गायो, यो फलाना देशको गीत गायो, यो यस्ता उति भन्ने। मलाई त्यो कन्सेप्ट चाहिँ यहाँ यो नेपालमा होइन को हाम्रो लिसनर्सहरूको यो कन्सेप्ट चाहिँ अलिकति चित्त नबुझेको कुरा र यो चाहिँ अलिकति तपाईँहरूले हटाइदिनु होला भन्न चाहन्छु। एउटा गायकले, एउटा गायिकाले, एउटा आर्टिस्टले आफूमा आफ्नो मनमा लागेको, अब हामीले सेयर गर्ने, एक्सप्रेस गर्ने भनेकै गीतबाट हो नि त। कतिवटा गीत नेपाली गीतले एक्सप्रेस नगर्नु सकेको हिन्दी गीतले गरेर हुन्छ। सो त्यो अनुसारले हेरेर एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छु। र आफ्नो कुरा गर्दाखेरि अब आफ्नो गीतहरू आउँदैछ, मेरो कभर सङहरू पनि, त्यसलाई पनि फलो गरिदिनु होला, सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
जहाँ जाँदै कुनै कभर सङ गाइदिनुहुन्छ?
एक वर्ष अगाडि मैले रेकर्ड गरेको गीत हो, श्रेया घोषालको छाएछ बसन्त भन्ने। छाएछ बसन्त मेरो तन मनभरि, त्यसै त्यसै भुमरी झैँ मलाई तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले। यो गीत चाहिँ युट्युबमा छ, यहाँले हेर्नु होला।
हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर
र नेपाली गीत सङ्गीत क्षेत्रमा यहाँको उज्जवल भविष्यको कामना गर्छु।
हजुर, thank you so much.
यसै गरी अन्य एपिसोडहरूमा पनि अन्य उहाँ जस्तै राम्रा राम्रा अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आज कार्यक्रम फिल्मी फिल्मबाट हामी बिदा हुन चाहन्छौँ। नमस्कार। एबिसी न्युज भने हेर्दै गर्नुहोला।